Hey guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आज चाहिँ रहेको छ स्याटरडे। म चाहिँ नुहाइ धुवाइ गइसकेर नुहाइ धुवाइ गइसकेँ। मेरो मम्मी चाहिँ त्यहाँ भर्खर खाना खाएर हात धुँदै हुनुहुन्छ है। सो अब चाहिँ आज चाहिँ मेरो दाइलाई बिदाई गर्ने दिन हो, किनकि मेरो दाइको चाहिँ आज फ्लाइट छ 5 बजे 8 बजेको। अनि हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। हेरौँ आजको वान डे भ्लग कस्तो रहन्छ। अनि दाइको लागि म चाहिँ कोसेली बनाउँदैछु। कोसेली के भन्नुपर्दा म तपाईँलाई देखाउँछु। कराई तातिसक्यो, अब यसमा चाहिँ डङ टङ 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 oil हाल्नुपर्छ साथीहरू। अब तेल ट्राई गरौँ है त, तातेकै छैन साथीहरू। लु साथीहरू, अब चाहिँ तात्यो। मासु आयो, मासु खाने मासु हो, मासु आयो मासु। गाइजहरू उहाँ हेर्नुहोस्, मासु छ्याले नाकटकी भागी। है ल है साथीहरू, मेरो मासु चाहिँ खरेर यतिको डिप फ्राई भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ यसलाई म निकाल्छु, अलिकति अझै समय लाग्छ किनकि यो अलिक डिप फ्राई अलिक हुनै बाँकी छ है। तर यसको टेस्ट चाहिँ यति मिठो हुन्छ कुरै नगर्नु। एकचोटि खाओगे तो पल्के जाओगे भन्ने पारा लाग्छ है तपाईँहरूलाई चाहिँ। ल है साथीहरू, हेर्नुहोस् अचार यस्तो भइसकेको छ। अचार चाहिँ यस्तो दामी आएको छ नि अचार, यति मिठो बास्ना आएछ कुरै नभन्नुहोस्। अब यसलाई चाहिँ छिटो छिटो सेलाउनु पर्ने छ क्या, त्यही भएर मैले खनाएर चाहिँ यो के भन्छ भने उयसमा राखेको थालमा, किनकि बट्टामा हालिहाल्नु पर्ने छ, टाइम छैन, त्यही भएर कस्तो दामी भएछ। ल हेर्नुहोस् त। अब यतिको मरमसला र यतिको ओइल त चाहिन्छ नै, अचारै हो नामै। यतिको योभन्दा अलिक बढी भयो भने चाहिँ बरु हुँदैन है, यतिको त चाहिन्छै चाहिन्छ अचारमा के। मान्छेहरू तेल बढी भयो मसला बढी भयो भन्नुहुन्छ होइन कतिजनाहरू, तर यो चाहिँ यतिको चाहिन्छै चाहिन्छ क्या, नामै त मासु है।
म तेरो घरमा जाँदिनँ एयरपोर्ट।
के गर्ने तँ खाजा खाने उहाँ भुटेर लगेको कहाँ चाहिँ?
कहाँ चाहिँ?
यो चाउचाउलाई चाहिँ उसमा हाल्नु नि यहाँ साइडमा खोलेर पोका गर्ने भन्नु। सामान सामान चाहिँ माथिबाट लुगा हाल्नु पर्दैन, त्यसरी हाल्नु नि। दाइले चाहिँ हाम्रो लागि सब प्याकिङ गर्दै हुनुहुन्छ है। चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। कतिवटा चाहिँ यहाँ छु होइन, अब फटाफट रेडी हुनुपर्छ गाइस, किनकि लेट हुन्छ है फेरि। साथीहरू, यो भयो मेरो हाम्रो दाइको लागि टिका, यो भयो हाम्रो दाइको लागि सगुन, यो चाहिँ रेडी छ। अनि त्यसपछि खादा सेम कलरको टोपी है, खादा टोपी सगुन। ल सामान पनि रेडी। यसले फेरि बस मन पनि रेडी। अब सानदाईलाई टिका लगाइदिने अनि हामी त्यसपछि निक्लिने। हाम्रो हिन्दू हो कि के हो होइन, कल्चरमा चाहिँ जस हिँड्ने बेलामा सगुनको रूपमा कोइन पैसा हाल्छ अरे के। सो यहाँ चाहिँ कोइन पैसा छ हो, दाइलाई यो कोइन पैसा चाहिँ उसमा हाल्नु भन्नालाई दिनुपर्ने रे, त्यही भएर सो जम्मै त फटाफट टिका लाउने दाइलाई। राम्रोसँग जानु, मलाई हाँस उठ्यो। राम्रोसँग जानु, फोन गर्नु, यसो चेलीबेटीलाई गिफ्ट ल्याउनु,
नागपरी लगाइसक्यो, तेरो गिफ्ट चाहिएको मलाई।
धेरै धेरै त्यो के भन्छ भने प्रगति गर्नु, यसो ज्वाइँ तिहार ल्याउनु नि हो।
पोहोर मामाले मोबाइल दिएको थियो,
परपर मामालाई मोबाइल दिएको थियो, अहिले ब्ल्याङ्केट दिनुभयो, अर्को साल चाहिँ आइफोन। बिचरा 3 महिना लाग्छ दाइलाई, आइफोन लिनु पर्दैन होइन। राम्रोसँग गर्नु, राम्रो होस् मेरो दाइ भाइको।
त्यो शेर्पाले खाइदियो होइन,
को शेर्पाले?
त्यो निमाले कसले खाइदियो होइन,
ए त्यसले बनाउनु दिएको थियो। ल यो साबुन अरू क्या, अब पनि खादा लगाइदिन्छ।
कहाँ
अब ढाका टोपी लगाइदिनु पऱ्यो नि दाइलाई पहिला। यो ढाका टोपी पनि नेपाली बाबु बनेर जानु राम्रोसँग।
उहाँबाट झरेर लाएर जाँदा त के भन्नु है उहाँ त
के झरेर लाउँछ ल ल गाइज हेर्नु मेरो दाइलाई कति राम्रो देख्छ नेपालीपनमा।
छक्कै पर्दो। पोप्चे न पोप्चे।
ल जो तिमी त म भिडियो बनाइदिन्छु आउँछ। छोरो चाहिँ उहाँ निक्लिसक्यो, आमा चाहिँ फेरि एक्लै ल भरे फोटो खिच्नु भयो। दाइलाई टिका लगाइदिए। अब हामी चाहिँ जाँदैछौँ। अब पहिला पठाउ बोलाउनु पर्यो होला नि त होइन मम्मी? रेडी भएर निक्लिसक्यो होइन साथीहरू। दाइ चाहिँ वासरुम जानुभएको छ, पठाउ आइसकेको छैन। दाइलाई यो ब्याग सामान लिएर पठाउनुपर्छ क्या हो, मलाई त हातमा अलिक अप्ठ्यारो हुन्छ क्या, त्यसले लगिदियो भने गरिदियो है, नभए खोइ त
आउँदैछ।
अघि आएको हुन्थ्यो। बनाउनु तपाईँ होइन?
आज मै हो पासपोर्ट हुन्छ
ल हजुर, यो बिचमा हाल्नु नि त तपाईँ।
लिएर बिचको पढिदिनु।
हजुर। सो गाइस दाइ त्यहाँ चलिसक्यो, अब हामी पनि जान्छौँ है त। फाइनल गाइस म चाहिँ हेर्न सक्नुहुनेछ एयरपोर्ट आइसकेको छु। मैले चाहिँ यहाँ साइडमा गाडी पार्क गरेको, स्कुटी पार्क गरेको। दाइको चाहिँ सायद 3 घन्टा अगाडि नै पुग्नुपर्छ नि त एयरपोर्टमा, दा ढिला भयो कि भनेर मलाई डर लागिसक्यो कि। त्यहाँ बुझ्न पठाएको छु मम्मीलाई त्यहाँ सामान रुमेर म चाहिँ यता पार्किङ गरेर यता उसमा जाँदैछु क्या। दा ढिलो भयो भने त तनाव हुन्छ क्या फेरि, किनकि 8 बजी भनेको छ, टाइम छिटो भने त ढिलाइ भयो भने त एकदम तनाव हुन्छ क्या। यो भर छैन, त्यही भएर I hope ढिलो लेट नहोस्। सोधेछ कि सोधेको छैन, म तपाईँहरूलाई भ्याउँछु है त। छ मेरो दाईहरू हुनुहुन्छ, ऊ त पहेँलो लुगा लाउने मेरो दाई, मम्मी के हुनुहुन्छ, मम्मी पनि बोलाउन आउनुभएको छ। सबजना विदेश जानेहरू हुनुहुन्छ। ढिलो भएको छैन रे,
कहाँ हुन लागिसक्यो अरे?
टाइम होला फोटो खिच्ने हिँड्नु उता जाऊ मम्मी, यो बोक्नु नि त।
कहाँ? ठिक छ ठिक छ, त्यहाँ म बोलाउँदैछ, पासपोर्ट इन्ट्री गर्नु भन्दै।
ल आऊ आऊ, म फोटो खिचिदिन्छु मम्मीहरूको। ढिलो भइसक्यो साथीहरू मेरो चाहिँ के हो यो, उता हो एयरपोर्टमा, यहाँ हो, उहाँ हो क्या फोटो खिच्ने। यता आउनु नि तपाईँ, यता आउनु। साथीहरू कति धेरै भिड छ क्या यहाँ। पक्रिनु फोटो खिच्न आउनु, मास्क निकाल्नु मम्मी, आमा छोराको खिचिदिन्छु तपाईँ। फोटो खिच्नुको भिड छ है साथीहरू। ल जानु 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 जानु, ल ल आऊ मम्मी। ए
त्यो
ओ हेरेर हेरेर लिनु न आफ्नो ब्याग बोक्नु हौ, ब्याग बोक्नु न, भिडियो बनाइदिन्छु नि। ल बाई, हाम्रो दाइ जाँदै हुनुहुन्छ साथीहरू, के गर्नु र? आऊ आऊ हेर्नलाई, यहाँ खिच्ने फोटो। सान्दा बस्नु त, म फोटो खिचिदिन्छु। के जान दिन्थ्यो होला र त हामीलाई त इन्ट्रीभित्र। हिँड न अगाडि, जहिले छोडेर यहीँ आएको म। सान्दा बिस्तारै हिँड्नु न, कति छिटो हिँड्ने।
गर्दैछ ऊ यहाँसम्म मात्रै हो इन्ट्री, हामी जाने त। पास चाहिन्छ यहाँदेखि भित्र जानलाई। देखिहाल्नु साथीहरू, हामीहरू सबैजना एयरपोर्टमा छ, दाइलाई छोड्न आएको छ। अब आमा रुने भयो जेठो माइले छोरो जाँदा। आँसु कतिको आयो मम्मी?
रुँदैन,
यता हेर,
आँसु आँसु झाऱ्यो भने त राम्रो हुँदैन।
देख्यो मास्क लगायो एकचोटि। के लगायो मास्क फेरि? चिन्दैन हौ तिमीलाई। तिमी भाइरल हो र, भाइरल हो र यसो गर न।
कत्रो यो नाकमा के झुन्डाको पिल्लो आयो भन्छ नि त।
आए भन्दैन
कोही मान्छे आएको त्यस्तो देख्दैन, मलाई चाहिँ अनौठो देख्छ।
कसले। अब नयाँ नयाँ मान्छे त हुनु पर्यो नि एउटा न एउटा।
नयाँ नयाँ मान्छेले रुन्छ त, रुन्छ नयाँ नयाँ।
अब हामी नरुने नि मम्मी, मुटु दह्रो मम्मी। ज्वाइँलाई यहीँ आमा साथीहरूलाई हेर्नु एयरपोर्टमा यहाँ साउदी फर्किनेहरू इन्ट्री हुँदैछ। मम्मी त हेर्दै हुनुहुन्छ, दाइहरू पनि हुँदैछ। म यहाँ छु साथीहरू हेलमेट लिएर। नरुनु है मम्मी, आँसु साह्रै भइसक्यो सुटी। मेरो मम्मीले हेर्नु छोराको बिदाई गर्ने बेलामा आएको बेला
यो रातभरि यत्तिकै हुँदो है।
आँखा त सुक्छ सुटी।
ल म अब जान्छु।
गइसक्यो मान्छेहरू अरू
यस्तोबाट हो यो
होइन होला नि हौ।
यताबाट हो, टाढो बनाएको।
ए उताबाट
ए नधोप्दै हुनुहुन्छ हौ।
बाई बाई पर्दैन। ए यहाँ आउनु, यसरी यसरी हग चाहिँ गर्नु न।
ल
ल बाई बाई, राम्रोसँग जानु, त्यहाँ फोन गर्नु, बहिनीहरूलाई मार्नु मार्नु। ल ल ल्याउनु ब्याग।
कता जानुपर्ने यता
ऊ यहाँ लाइनमा।
यो लाइन।
उताको क्या ल हिँड लाउरे जायो। के गर्नु, नेपालमा रोजगार भए यसरी जानै पर्दैन थियो। मेरो दाइ गयो,
यहीँ बस्छु कि।
अब हामीलाई त जानु दिँदैन होला। ल राम्रोसँग जानु ल ल ल गयो। यहाँभन्दा त जानु दिँदैन नि त हामीलाई त। जाउँ उताबाट, उताबाट देखिन्छ अब यता आउनु। उहाँसम्म त दिन्छ नि त हामीलाई। त्यहाँ लाइनमा छ नि त सानो दाइ त। छोराले हेर्नु हेर नि त्यहाँ उता छ। ल अब छिर है मम्मी, आऊ छिटो। ऊ त्यहाँ छ हौ, ऊ त्यहाँ बोर्डिङ पास गर्नु पर्यो नि त मेरो मम्मीले। यहाँबाट त देखिँदैन रहेछ हामीलाई त।
यहीँ छ, हेर न, त्यहाँबाट हेर न, यहाँबाट हेर है मम्मी, यहाँबाट देखिन्छ। ऊ त्यहाँ छ, ऊ पहेँलो लुगा लगाएर।
यहाँ गएर बस्छ।
अँ ऊ त्यहाँ छ, ऊ त्यहाँ उसमा लगेजमा हाल्छ नि त, लगेज जोख्छ, वेट गर्छ, त्यहाँ छ क्या। ऊ देखाउ,
धेरै भयो भने फालिदिन्छ।
धेर हुँदैन, 30 केजीसम्म दिन्छ नि त। हाम्रो त सानै छ नि त सानदाको त। ऊ गयो लु, लगेज त्यहाँ राख गयो।
त्यो झोला त्यहीँ छोड्छ।
अब एकैचोटि उहाँ साउदीको एयरपोर्टमा मात्रै
यो झोला
डाइरेक्ट अब उतै जान्छ क्या, चेक गर त्यहाँनिर उसमा जोख्ने ठाउँमा हाल्छ, कति वेट लिन्छ, सामान उता चेक गर्दैछ क्या ऊ।
अनि यो झोला आफू लानु पाउँदैन।
ऊ मान्छे मात्रै जाने हो क्या, त्यहाँ वेट गरेपछि अनि मान्छे मात्रै जान्छ, मान्छे एकैचोटि उहीँ पुग्छ क्या साउदीमै। सान्दाई ल्या सिम सिम त दाइसँग।
के हेर्न अहिले त लाग्छ।
साथीहरू, नेपालमा राम्रोसँग रोजगार भइदिएको कसैको छोरी चेली अथवा दाजुभाइ दिदीबहिनीहरू बाहिर नै आफ्नो देश छोडेर जानु पर्दैन होला। के गर्नु आमा। मम्मी तपाईँ त पहिलोचोटि आउनुभएको है यसरी? मम्मी चाहिँ पहिलोचोटि हो, म त दुई तिनचोटि भइसक्यो। अनि त्यस्तो खास चाहिँ उता लाग्दैन, त्यही पनि अब मम्मी यहीँ रहनु हेर्नु एकछिन, अनि हामी जानुपर्छ। फ्यामिली कोही उहाँ हेर्नु हक गरेर रुँदैछन्, मेरो हालत पनि यस्तै थियो अरे क्या, रोएर मान्छेहरू कस्तो हालत छ। कमी हेर्दैछ पुरा सामानहरू लगेज यति धेरै मान्छे छ। दाइ बोर्डिङ पास गरेर भित्र छिरिहाल्यो। ल अब हामी पनि जानुपर्छ। घर जाने कि मम्मी
अनि कहाँ जानु त?
कि पशुपति घुम्ने भनेर? पशुपति मन्दिर त के जान्छौ, जुडोबारी जान्छौ?
त्यही त
के हेर्नु, पशुपति हेर्ने? ल हिँड्नु।
जाउँ सरकार
यति धेरै छ।
मलाई यहाँ छोडिआउनु कता जान्छ होला नि?
मेरो छोरी छ, कहाँ बस्छ त्यो मलाई थाहा छैन। मेरो घर चाहिँ भन्नु त, म जस्तै मलाई तपाईँ हराउनु भयो भने के भन्नुहुन्छ?
भोजपुरको घर भन्थे नि,
अनि कहाँबाट आउनुभयो आमा?
गाईघाटबाट भन्थे।
यहाँ कहाँ बस्नु भएको थियो?
सानो खुसीमा। अनि फेरि बस्ने ठाउँ पनि थाहा हुँदैन, अनि के भन्ने?
ए सामा खुसी चाहिँ थाहा रहेछ। सामा खुसी रेडन कलेज के भन्ने मम्मी?
रेलम college, Relam college, Redon college.
Redon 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 हो, म सामा खुसी रेडन कलेजमा मेरो छोरी छ यसरी भन्नु ल।
छोरी छ भनेर मात्र अनि के
अनि रेडन कलेज भनेपछि त्यहाँनिर पत्ता लगाइहाल्छ नि त एउटा न एउटा। त्यहाँ कलेजमा आइसकेपछि त तिमीलाई त पसलहरू त्यहाँ आइसकेपछि थाहा पाइहाल्छ नि त। हिँड यताबाट, उता उता उता। दाइले फोन गर मम्मी। मम्मी दाइ जानुभयो। मम्मी तपाईँलाई नराम्रो लागेन? आँसु सरी भइरहेछ त तिमी त।
लागेर के
अलिक टोपी राम्रो लाउन हौ। अब मेरो मम्मी चाहिँ पहिलोचोटि यो त्रिभुवन अन्तर्राष्ट्रिय यसमा आउनुभएको छ। कति धेरै ठुलो छ मम्मी। अनि हामीहरू चाहिँ उता यहाँबाट दाइहरू जान्छ होइन, यो साइडबाट यता गाडी आयो। अनि हामी चाहिँ उता माथिको साइडबाट जानुपर्छ फेरि, डोमेस्टिक एयरपोर्ट क्या उता छ लोकलवाला, यहाँबाट हिँड्नु।
यो नागरे अस्ति हामी हस्पिटल गएको होइन?
अँ यो नागेर जाने। अनि यो बसले लान्छ क्या मान्छेहरूलाई, ल्याइदिन्छ झारिदिन्छ यताबाट। त्यो प्लेन चढ्ने मान्छेहरूलाई क्या लिएर जान्छ ल्याउँछ, त्यस्तो गर्छ क्या। अब तिमीलाई म घर लाने बेलामा प्लेनमा लान्छु, अनि त्यसपछि थाहा पाउँछौ। गाडीमा हिँड्नु हुँदैन मेरी आमै। ल गाइस, दाइलाई पनि छोडिहाल्यो है, नराम्रो पनि लाग्यो, के गर्नु। नेपालमा रोजगार दिएदेखि सरकारले यसरी विदेशी बाध्य त थिएन।
केही पनि स्कोपै छैन।
रुने होइन, राम्रो हुँदै।
मलाई त तपाईँको ज्वाइँ जाँदा त खप्पिसक्नुहुन्न त मम्मी, बानी नै हुँदिनँ त। के भएको अघि म झुन्डै रुइसकेको थिएँ। थामे कन्ट्रोल मच्नु कन्ट्रोल।
यो फुल कस्तो राखेकै जस्तो बनाएको
त्यो गमलामा हेर्नु न त्यहाँ गाइजहरू कस्तो राम्रो फुल छ यो, देखाउँछु ल। कस्तो मजाले हेरी मम्मी राखेको।
बेच्नलाई।
आमामा होइन यो सजाएको कहाँ बेच्छ त, कति दामी हौ सयपत्री फुल। हाम्रो गाडी चाहिँ ऊ त्यो पार्किङ छ। जाउँ मम्मी चिसो भयो।
औँसीमा यस्तै हुने,
औँसीमा त यो कहाँ छुनै दिँदैन नि, औँसीमा छुनै दिँदैन। अहिले त चेन्ज गरेर रहेछ आरबिपी। ल ए मम्मीलाई हाम्रो स्कुटी चिन्नु है, तपाईँ कसरी चिन्नुहुन्छ? तिमीलाई त एकछिन आधी घन्टा यहीँ डुलाएर जानुपर्छ क्या रोमभित्र आउँदै।
यो सबै पुऱ्याउन आउनेकै होला।
अँ पुऱ्याउन आउने, लिन आउने, राख्ने यहीँ राख्छ क्या। म त ल्या ढिलो भयो भनेर कस्तो तनाव लागिरहेको थियो, किनकि तपाईँको हामी 4:30 आइसक्नु पर्थ्यो क्या फोटोसोटो खिच्न यताउति गर्नलाई।
अलिक ल्याङट्याङ लिएर 5 बजे निक्लिने भन्छ,
अनि 5 बजे ठिक्क हुन्छ, फेरि धेरै बस्नुपर्छ भनेर नि।
गाडीमा एकछिन एकछिन जाम भएको भइहाल्छ।
तर धन्न त्यति जाम भएन भनौँ न, होइन
अब यति बेलामा त
जाम भइदिएको चाहिँ तनाव भन्थ्यो। ल
उभ्नु पनि पाउने।
ल साथीहरू, अब हामी चाहिँ के भन्छ नि स्कुटी लिन्छ हो पहिला, यहाँ छ हाम्रो स्कुटी। सो फाइनली हामी चाहिँ पशुपति, म र मम्मी चाहिँ पशुपति हेर्न आएको। आमा मजाले चम्केर हिँडिरहेछ, भरे बुढा आइ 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 भएछ भने मैले जानेछु। ल पशुपति घुम्ने रे, धेरै भएको थियो हामीमा पशुपति नआएको नि। पहिला एकचोटि आएको है मम्मी मसँग, डल्लीहरू आउँदा, डल्ली दिदीहरू भनौँ न, डल्ली भन्दा पनि दिदी मार्छ त्यसले मलाई। हिँड्सिदा हिँड्सिदा दिदीहरूसँग आएको थिएँ, त्यसपछि आएकै थिएन क्या। आमा छोरी चाहिँ हात पक्रेर के गर्यो तिनीहरूले मुला सागहरूले अहिले के गर्नु, आफ्नो पीडामा बाँचिरहेका छन्।
नानु
हजुर
10 देऊ न छोरी तिनीहरूलाई।
हामीसँग 10-5 छैन, काम गर्नेलाई मात्रै छ। यो काम बिनाको भएन साथीहरू, मलाई यस्तो मान्छे रिस उठ्छ। मेरो मम्मी यति कति मम्मी तपाईँ 60-70 मम्मी 60-70 पुग्न लागिसक्नुभयो, अझै पनि बारी झारीमा घरमा कति धेरै दुःख गर्छ यति बुढी आमा भएर पनि होइन। त्यो देख्नुभयो नि अघिको त्यत्रो ज्यान भएकाहरू, नानी 10-5 देऊ न किन्नरहरूलाई भनेर सबै त्यो मम्मी छोरी मान्छेको लुगा लायो अनि माग्न बस्छु कि।
त्यो छोरा मान्छेलाई
अँ खालि त्यसै गर्छ। यस्तोलाई त म पैसा दिन पनि मन लाग्दैन, अनि रिस उठेर आउँछ, दिँदिनँ भने म गरेर खानु नि होइन मम्मी। यहाँ हामीलाई 10-20 रुपियाँ कमाउनलाई हिजो त म 6 बजीसम्म अफिसमै थिएँ, 5 बजे नै, 5 बजे छुट्यो भने मान्छे 6 बजीसम्म अफिसमै खटिरहेको थिएँ। त्यस्तो गरेर दुःख गरेर पैसा कमाउनुपर्छ। मुला सागहरू नानी they they गर्दैछ, थापिरहन्छ क्या, कस्तो रिस उठ्छ। गरी खानु नि, एटलिस्ट हात खुट्टाहरू छैन। अनि अब
पाएर सबै पनि दिनु भन्छ नि त। त्यो अस्ति मोबाइलमा देखाएको थियो त, नर्क जाने बाटो र स्वर्ग जाने बाटो मोबाइलमा देखाएको थियो।
के
नर्क जाने
होइन मैले भनेको के, अब हात खुट्टा छ, सग्लै छ, भगवान्ले दिएको छ, अङ्गभङ्ग भएको भए गरी खान सक्दैन भने त्यसैलाई त दिने नि।
यस्तो हो क्या, शरीर राम्रै हुनेले दिनेले पनि नि खायो भने झन् पाइन्छ, पसिना खान्छ नि त।
अँ अनि पसिना खान्छ त तिनीहरूलाई त मैले त्यसो हो भने त मैले त त्यस्तोलाई त कति धेरै पो दिएको छ त, दिइरहेको हुन्छ त।
अनि अब सबै त के दिनु पाइँदैन भने यो मान्छेहरू सबै पशुपति जान्छ।
त्यो लागि ल हेर्नु पशुपति घुम्नेहरू सब आरती हेर्ने के के हेर्ने हो सब। ऊ धुलाहरू ऊ धुवा हेरेर त्यहाँ मान्छे डराइरहेछ त्यहाँ। यहाँ मान्छेको हिँडा हिँड्छ, भागा भाग्छ।
अनि मान्छे टाढा ठाउँमा पुग्नु।
ती मान्छे डराएपछि ती आरती उतार्छ नि त, त्यस्तो नि। ए आज एकादशी हो कि के हो, सुन्दैछ आमाहरू, सब आमाहरू हिँड्दैछ नि त आज एकादशी रे। त्यही भएर पो यसरी हिँडेको रहेछ लर लर पनि हिँड्ने रहेछ। ए सोध्दैछ गुन्द्रुक। आज के हो आमा?
एकादशी।
ए कुन ठुलो कि सानो?
आज
कुन एकादशी हो?
उत्पत्तिका
उत्पत्तिका।
एकादशी आज।
ए त्यही भएर मान्छे धेरै रहेछ क्या। म चाहिँ आमालाई छोडिहाल्दो रहेछ क्या, खुट्टा धेरै लामो भएछ। ऊ यस्तो बिचरा आमाको हेर्नु त, आमाको हेर्नु त बिचरा खुट्टा त्यस्तो भएर पनि हिँडिरहेछ साथीहरू। बाङ्गो रहेछ नि आमाको खुट्टै, खुट्टै बाङ्गो रहेछ बिचरा आमाको। त्यही पनि मन्दिर धाइरहनु रहेछ। बाङ्गो रहेछ मम्मी खुट्टा हेर्नु न, टेक्नै नमिल्ने दुइटै त्यस्तो रहेछ। हामी चाहिँ मन्दिरको छेउछाउमा आइपुग्यौँ पशुपतिको साथीहरू। मेरो चाहिँ ब्याट्री पनि सकिसक्यो। पशुपति छिरिसकेपछि साथीहरू त्यो मान्छे डराएको हुन्छ नि त, अनि कस्तो स्मेल आउँछ क्या, अनि मलाई चाहिँ एकदम टाउको दुख्छ, त्यही भएर म चाहिँ मास्क लगाइहालेको। मम्मी चाहिँ त्यसरी हिँड्दै हुनुहुन्छ। आज
दाउरा कहाँबाट ल्याउँछु?
त्यो फर्निचरबाट
किन्नु
किन्नु
3000ले दिन्छ।
के
त्यो जर्मनीको बुहारी कुरो गरिरहन्थ्यो कि मर्नु त बरु त्यो पशुपतिमै राम्रो भन्दै
किन
3000मा पुगिहाल्छ अरे। डढायो सबै कुरो गर्यो आइहाल्यो।
करेन्टमा कि उयसमा दाउरामा?
दाउरामा सजिलो राम्रो पनि अरे।
अनि त्यो पोल्ने ठाउँमा पनि त किन्नुपर्छ नि त यो त
त्यही त, जे गरे पनि 3000 पुग्छ।
सबै कुरो।
मिसिनमा लगायो भने 3000 अरे, दाउरा हाले पनि 3000।
ए
अनि त्यहाँ आफू सबै कुरो जे गर्छु भने पनि दिन्छ है।
अब त्यहाँ हनुमान बनिरहेछ मम्मी, हेर्नु, ऊ हनुमानजी बनेर बसिरहेछ। आज उत्पत्तिका एकादशी रे।
डढेको त 5 वर्ष म त अब दुख्छ क्या, म त डढ्छु के गर्छु, गयो भने राम्रो।
गाइस म हनुमानजी देखाउँछु ल।
दिने होला यो जुन
बिचरा त नानी कस्तो रोयो, डरायो। त्यो पक्र मलाई देखाउ त, म 10 रुपियाँ दिएर आउँछु।
अहिले पछि
जय हनुमान ज्ञान गुण सागर। देख्यौ, जाउँ ल गाइस।
छोरा खिच्दा खिचाएको छु कि
छोरा मान्छे हामीले चाहिँ हनुमानजीसँग पनि दर्शन पनि गरिसक्यौँ। मम्मीको चाहिँ जुठो छ गाइस होइन, मिल्दैन। सो मान्छेहरूको भिड हेरिहाल्नुभयो। अनि यहाँ लेडिजलाई हेर्नु त कति राम्रो कपाल, मलाई चाहिँ यति लामो कपाल मन पर्दैन होइन। एम्बुलेन्स आएको रहेछ, सिधाइन। सो अब हामी चाहिँ पशुपति क्षेत्र प्रवेश गर्दैछौँ होइन। दर्शन पनि गर्यो, आशीर्वाद पनि हनुमानजीसँग लियो। यहाँ मान्छेहरूको भिड, आमा छोरी हात पक्रेर हिँड्दैछौँ।
राईको नातिनी पनि त पर उतै जलाएर गयो नि। भट्टराईको नातिनी पनि त यतै जलाएर गयो नि।
ए ए आरती हेर्नुपर्छ, आरती सुरु भइरहेछ नि त।
सबैभन्दा आरती हेर्न आउँछन् क्या। ल हामी पनि आरती आज हेर्न आइपुगेका छौँ साथीहरू। ए यता आउन, त्यो धुवामा चाहिँ के जानु भने तिमीलाई रोर लागेको यहाँ देखिन्छ, यहाँबाट आऊ। बा मान्छेहरू सबै कुरा होला नि आफ्नो कता के के समस्या भएर त्यसरी बसेको। यो बच्चाहरूलाई चाहिँ यस्तो बिजोग बनाउँछ नि यिनीहरूले। यस्तो हेर्नु न, यो बच्चाको कति धेरै बिजोग गरेर राखेको छ। त्यो दबाई कि के सुँगाउँछ होइन, अनि लट्ठ पारेर सुताएको सुता के मम्मी। न यो बच्चा अनि कहाँ यस्तो हुन्छ, यस्तो हल्लामा उठ्दैन। यहाँ यो आरती आरती हेर्ने मान्छेहरूको भिड उताबाट देखिन्छ होइन त मम्मी, यहाँबाट केही देखिँदैन। ल हामी चाहिँ फर्केको, बुवाले चाहिँ आमालाई टिका लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ फर्क्यौँ। ल मैले चाहिँ टिका पनि लाएँ, प्रसाद पनि पाएँ, फुल पनि लाएँ यहाँ। अनि त्यसपछिबाट 5 रुपियाँ भेटी पनि दिएँ, अनि दुईवटा आमालाई पनि दिएँ, भेटीहरू पनि दिएँ होइन। अनि सो म र मम्मी चाहिँ फर्किँदैछौँ। मम्मी चाहिँ मान्छे चलाएको त्यो घाट हेर्ने भनेर देखाइदियो क्या। हुँदै हो, कहिले खाली हुँदैन। यिनीहरू खुब हनुमानजीले गरिदिनुहुन्छ। हामीले त अघि दर्शन पनि गरिसकेको हनुमानजीसँग। सो मम्मी हामी त यताबाट जानुपर्छ, यताबाट यताबाट, किनकि बाइक स्कुटी उता छ। फर्केको अब हामीहरू चाहिँ है साथीहरू। मेरोमा ब्याट्री पनि सकिन लागेको छ। अब चाहिँ हामी यो भिडियोलाई क्लोज गर्न चाहन्छौँ है, किनकि ब्याट्री पनि सकिसकेको छ अनि राति पनि धेरै भइसक्यो, चिसो पनि बढिसक्यो। म र मम्मी चाहिँ अब सरासर फटाफट घर जान्छौँ। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला है। मम्मी बाई बाई गरिदिनु, बाई बाई, गुड नाइट। मेरो छोरीको भिडियो हेर्नु, हाम्रो भिडियो हेरिदिनु भन्नु न,
हाम्रो भिडियो हेरिदिनु, छोरीलाई हेरिदिनु, मन पराइदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। आजलाई bye bye, bye bye, good night हो, love you all, bye bye, good night.
आजलाई bye bye.
हरूको मुटु हुँदैन भन्छ होइन, तर हुन्छ के साथीहरू। मलाई चाहिँ लाइफ फिल डाउट रे क्या। ल फटाफट अब हामी जान्छौँ ल। मम्मी आउँदा बिस्तारै, चोर चोर के भएछ, के भयो,
म चाहिँ हान्न आइरहेको थियो दाइ रक्सी खाएर अनि
के भएको,
म चिन्छु, त्यही भएर त मैले केही नगरेँ नि।
त्यस्तो त्यस्तो सङ्गत गरेर हिँड्छ तिमीहरू साला नि, तिमीहरू
होइन आन्टी, एकचोटि गल्ती भयो, सरी, अब गर्दिनँ।
अस्ति पनि यहाँ मान्छे तिमीहरू जिउँदै मारेर हिँडेको छस् तिमीहरूले मुजीहरू।
मैले मारेको छैन।
साला
को त्यसले?
त्यस्तोसँग हिँड्छ तँ पनि त्यस्तै हुन्छस् फेरि।
हस् आन्टी, सरी, अब म हान्दिनँ।
फुट्ने दिन्छु फेरि।
आइज दीक्षा, आइज। ओइ दीक्षा, आइज।
के भएको खासमा? बिचरा सानो मान्छे त। के भएको दिदी? खै मैले नि कुरै बुझिनँ हौ। मम्मी भयो त्यही बेला कता
किन मोबाइल
खोइ के गरेर कुरै बुझिनँ। चोर चोर भन्यो, त्यो दुई तिन झापड हान्यो।
ए मोबाइल निकालेको भए त्यसो हातमा लिएर भने नि त लिएर गइहाल्छ गइहाल्छ।
कति बाठो। के भएको भएको गाइस देखिहाल्नुभयो अहिलेको बच्चाहरूको हालत है। हामीहरू चाहिँ पशुपतिमा घुम्न आइरहेको थियौँ अनि यस्तो कोइन्सिडेन्ट इन्सिडेन्ट भएको छ, हेर्न सक्नुहुनेछ। अब के भन्ने क्या, नो कमेन्ट है यस्तो विषयमा। अब अहिलेको बच्चाहरू यस्तो ओठ निचार्दाखेरि दुध आउला जस्तो छ, फटाइ भने कति धेरै गर्छ, तर के फटाइ गर्यो के गरेन त मलाई I don't know है, कुनै आइडिया छैन। हिर्कायो दुई तिन झापड होइन, त्यसपछि त मान्छे गयो। चकचके चाहिँ चकचके नै रहेछ, रियल फटाइ भएको रहेछ। एउटा मैले कुरा नबुझेको क्या मम्मी, यताबाट आउनु त, एउटा कुरा नबुझेको मैले, त्यो किन्नरहरूले होइन पुरा नेवारको ड्रेस लगाइदिएर हिँडिरहेछ। हेर है त्यहाँ तिमीलाई म देखाउँछु, उता त्यो अर्कीले पनि त्यस्तै नेवारको साडी लगाएर हिँडिरहेको छ क्या मम्मी, पुरा अचम्म लागिरहेको छु। ऊ त्यहाँ हेर्नु है मम्मी, उता ऊ देख्नुभयो रातो साडी, रातो र कालो देख्नुभयो?
त्यसको पनि माग्ने।
यिनीहरूको त पेसै यही हो क्या। के भएछ फेरि त्यहाँनिर झुम्म छ त। देखो साथीहरू,
बहिनी दिसे नआइला छोरी, किनकि दान गरेर जानु राम्रो हुन्छ।
उता हेर न, त्यहाँ के भएछ फेरि, त्यहाँ ग्रुपै छ त होइन? होइन दाइ, ए यिनीहरू चाहिँ घुम्न आउनेको ग्रुप रहेछ साथीहरू। म त फेरि यहाँ पनि के लफडा पऱ्यो क्या हुन्छ नि। ल इन्डियाबाट घुम्न आउनेहरूको ताती चलिए। साथीहरू अब चाहिँ इन गरेँ ल। मम्मी तपाईँ यहीँ बस्नु, म स्कुटी लिएर आउँछु, घुँडा दुख्यो है, नहल्लिनु नि फेरि। सो साथीहरू मैले चाहिँ मम्मीलाई त्यहाँ राखेँ, अब म चाहिँ जान्छु है स्कुटी लिन फटाफट। बाई।